थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरणमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी माटोको भाडा तथा दियो बनाउने कला सम्बन्धी चर्चा गर्न गइरहेका छौँ। माटोको भाँडाकुँडाको चलन चल्ती लगभग लोप भइसकेको अहिलेको आधुनिक जमानामा कहीँ कतै मात्र यस्ता सामग्रीहरूको प्रयोग भएको पाइन्छ। नेपालमा भने तिहारमा विशेष माटोको दियो खास प्रयोग गरिन्छ। आज हामी यसै सन्दर्भमा रहेर संवाददाता रितेश पोखरेलद्वारा तयार पारिएको माटोको भाडा तथा दियो बनाउने कला सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ।
माटोको भाँडा तथा दियो बनाउने कला आजकाल पनि केही ग्रामीण क्षेत्रहरूमा यो कला जीवित रहेको छ। दियो तिहार पर्वमा बत्ती बालेर झिलिमिली पार्नलाई उपयोग गरिन्छ। दियो बनाउनलाई धेरै मेहनत गर्नुपर्दछ। दियो बनाउने कला सबैसँग हुँदैन। यसको साथसाथै दियो बनाउनलाई मेहनत पनि धेरै लाग्दछ। यसकारण पनि दियो बनाउने कार्य सबैको वशमा हुँदैन। तिहारको अवसरमा हामीले सबैलाई प्रोत्साहित गर्नुपर्छ कि यस्तो माटोको दियो बालेर दीपावली गर्नु, जसले गर्दा यस कलाको संरक्षण होस्। भोगटेको पातमा र माटोको दियोमा तेल राखी बत्ती बालेर झिलिमिली पार्ने नेपाली संस्कृति हराउँदै गएर गाउँ गाउँमा यसको प्रयोग दिनानुदिन कम हुँदै गएको छ। यसरी परम्परागत माटोको दियो आज एउटा व्यापारिक प्रयोजनका लागि मात्र भएर सीमित छ। यस्ता माटोको दियो बनाउने क्रम तथा उत्पादन ज्यादै नै न्यून रहँदै गएको छ। यस कार्यमा मेहनत धेरै पर्ने भएको र त्यसको अनुपातमा कमाइ हुन नसकेको पनि प्रमुख कारण रहन गएको छ। तसर्थ माटोको भाँडा तथा दियो बनाउनलाई केही वैज्ञानिक प्रविधि अपनाई कार्यलाई सजिलो बनाई जोगाउन सकिन्छ। सम्पूर्ण कार्य हातबाट गर्नुपर्ने भएकोले पनि यसतर्फ सबैको इच्छा कम हुँदै गएको पाइन्छ तथा यो कार्य पनि कुमालेको मात्र हो, अरूको होइन भन्ने मनस्थिति बोकेका धेरै जनसमुदाय भएकोले गर्दा पनि माटोको भाँडा तथा दियो बनाउनेको सङ्ख्या कम हुँदै गएको छ। माटोको भाँडा तथा दियोको बजार दिनानुदिन कम हुँदै गएको छ। माटोको भाँडा तथा दियो बनाउनेलाई शिल्पकार पनि भनिन्छ। शिल्पकारले माटोलाई एउटा गोलो घुम्ने ठुलो चक्कामा राखी हातले अथवा मिसिनको सहायताले छिटो छिटो घुमाएर भाँडा तथा दियोको आकार र आकृति दिई बनाउने गर्दछन्। उक्त गोलो घुम्ने पहियामाथि माटोको ढिक्का राखेर चाहिएको आकार अथवा वस्तु भाँडा तथा दियो बनाउने गरिन्छ। सर्वप्रथम माटोलाई गिलो बनाई मुछ्नु पर्दछ। यसरी मुछेर तयार पारिएको माटोको ढिक्कालाई उक्त गोलो घुम्ने पहियामाथि राखिन्छ। त्यसपछि पुरानो समयको हातले घुमाउने पहियामा अथवा बिजुलीबाट सञ्चालित हुने गोलो पहियामा गिलो माटोको ढिक्का राखी त्यसलाई आवश्यक आकृति दिई माटोको भाँडा वा दियो तयार पारिन्छ। माटोको भाँडा तथा दियो उत्पादन गर्ने विधि अन्तर्गत लगभग 1 मिटर लामो काठको छडीको सहायताले उक्त पहियालाई निरन्तर रूपमा गोलो घुमाउने गरिन्छ। यसमा प्रयोग गरिने माटोलाई कालो माटो भनिन्छ। यो कालो माटो धेरै नरम र लचिलो हुन्छ। अरू माटोहरूको तुलनामा कालो माटो चाँडै नै मिश्रण पनि हुन्छ र यसबाट सजिलै विभिन्न आकारहरू बनाउन पनि सकिन्छ। तथापि बढ्दै गएको सहरीकरणको कारणले कालो माटो पाउन गाह्रो हुँदै गएकोले गर्दा पनि सहरमा यस व्यवसायप्रति त्यति चासो नरहेको पाइन्छ। माटोको भाँडा तथा दियोको बिक्री मूल्य पनि त्यति धेरै महँगो नहुने भएकोले यसबाट मनग्गे आम्दानी लिन नसकिने बुझेर व्यवसायीहरू हतपत यस पेसाप्रति आकर्षित हुँदैनन्। पहिले पहिले कुनै धार्मिक कार्य होस् अथवा पूजापाठ होस् वा उत्साह उत्सवमा होस्, त्यसमा माटोको भाँडा वा दियोको प्रयोग अनिवार्य रूपमा गरिन्थ्यो। हुन त अझसम्म पनि हाम्रो वैदिक कार्य, विवाह, व्रतबन्ध, मरण आदिमा माटोको भाँडा तथा दियोकै आवश्यकता पर्दछ।
तथापि आजकल माटोको गमला हामी हरेकको घर आँगनमा पाइन्छ र दियोको प्रयोग पूजाको थाली सजाउँदा आवश्यक पर्दछ। यसको प्रयोगमा कमी आउनुभन्दा पनि उत्पादनमा कमी भएकाले गर्दा यसको प्रयोगको विकल्प खोजी गरिएको पाइन्छ। यसलाई बनाउन कालो माटोको प्रशस्त मात्रामा आवश्यकता पर्दछ र कालो माटो पनि जताततै पाइँदैन। पाइएको जग्गाको माटो पनि अर्कै व्यक्ति विशेषको निजी स्वामित्वमा हुने भएकोले कसैले माटो लिन पनि दिँदैनन्। यसले गर्दा पनि यसको उत्पादनमा दिनदिनै कमी हुँदै गएको छ। अर्कोतिर हाम्रो समाजमा बढ्दै गएको आधुनिकीकरण, जसले गर्दा उक्त शिल्पकार कलाको लागि कहिले पनि कसैले उत्साहित र प्रोत्साहित नगर्नु पनि रहेको छ। माटोको शिल्पकार व्यवसाय पेसाले एउटा परिवार राम्रोसँग चलाउन सकिन्छ भन्ने ज्ञानको पनि कमी रहेको छ। अहिलेको समयमा कुनै पनि परिवारले आफ्नो सन्तान शिल्पकार बनोस् भनेर नचाहनुले गर्दा पनि यो माटोको भाँडा तथा दियो बनाउने पेसा दिनानुदिन झन झन लोप हुँदै गएको अवस्था रहेको छ।
दर्शकबिन, आज हामीले संवाददाता रितेश पोखरेलद्वारा तयार पारिएको माटोको भाडा तथा दियो बनाउने कला सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।